हेलो, यहाँहरू सबैजनालाई नमस्कार। सधैँ चाहिँ यस डिपोर्ट्स युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज पनि तपाईहरुको बीचमा मैले एउटा भिडियो लिएर आएको छु। अब भने यहाँहरूलाई त्यो भिडियोतर्फ लान चाहन्छु, तर त्योभन्दा पहिले कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र लाइक गरिदिनुहोस् र साथै नजिकैको बेल आइकनलाई पनि थिचिदिनुहोस् भनी म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, ताकि यहाँहरूले हाम्रो भिडियो निरन्तर रूपमा पाउनुहुनेछ। अब भने लागौँ भिडियोतर्फ।
लगभग 1000 जना छौँ। यहाँहरूले कहिल्यै पनि अहिलेको बेला चाहिँ सकेसम्म मृत्युको प्रचार नगरौँ, किनकि कुनै मान्छे कालगतिले मर्छ अथवा चाहिँ एउटा एजेड मान्छे मर्नुहुन्छ, एउटा सम्मानको रूपमा जानकारीको रूपमा तपाईँले राख्ने कुरा त्यो अलग कुरा थियो। तर अहिलेको समयमा तपाईँ एकजनाले फोटो राख्दा कयौँ मान्छे आत्तिन्छ। त्यो कोभिड लागेर आइसोलेसनमा बसेको मान्छेले पनि त्यो फोटो हेरेको हुन्छ, कहिलेकाहीँ उसले आफ्नो उमेरसँग दाँजिरहेको हुन्छ, यसले गर्दा त्यो आत्मबल झन् बढी घटाइदिन्छ। तर अहिले हामी कता कता चाहिँ के हो भने यो मृत्युको प्रचार गर्न निकै आतुर छौँ, किनकि त्यो मरेको मान्छेले फोटो हेर्ने होइन, घरको मान्छेलाई डेफिनेटली पीडा हुन्छ त्यो कुराले चाहिँ। यसले गर्दा के हो त भन्दा त्यो कुराले जस्तो सुसाइडको केसको कुराहरू अथवा आत्मबलको कुराहरू, सरी कोभिडले मरेको मान्छेहरूको कुराहरू अथवा दुर्घटना कुराहरू चाहिँ सकेसम्म हामीले जे प्रचार गर्छौँ त्यो रिजल्ट त्यही आउँछ। नराम्रो कुराको प्रचार गर्छौँ भने त्यसले नराम्रै कुरा हामी फिजाउन हामी पनि त्यसमा एकमत छौँ। यसले गर्दाखेरि के हो भने यो कुराबाट पनि अलिकति टाढा, किनकि दुःख लाग्छ आफ्नो ठाउँमा छ अथवा हामी पनि सक्ड हुन्छौँ धेरै ठाउँमा चाहिँ, र यसले गर्दा यो कुराले पनि अलिकति बढी धेरै मान्छेलाई तनाव दिएको जस्तो लाग्छ मलाई। बच्चाहरूको अगाडि पनि यो इन्फर्मेसन पुगिरहेको छ, मिडियाहरूको अगाडि पनि। र अहिले चाहिँ हामीले सकेसम्म नराम्रो कुरालाई चाहिँ धेरै प्रचार गर्ने होइन, राम्रो कुरालाई प्रचार गर्ने हो। जति सक्दो चाहिँ आफूलाई सिन्सियर हुने कुराहरूमा हामी प्रचार गर्न सक्छौँ। म यो कुराहरूमा यति नै भने, फेरि म स्लाइडबाट जान चाहेँ। र अब आज एक घन्टाको समयमा चाहिँ जति हामीले यो प्रोग्रामलाई चाहिँ इफेक्टिभ बनाउन सक्छौँ, मैले त्यसलाई स्लाइडबाट पनि प्रयास गरेको छु। हाम्रो रेगुलर पार्टिसिपेन्टहरू पनि, हाम्रो रेगुलर क्लास पनि आज हामीले सञ्चालन गरेका छैनौँ, हामी यसैमै रेगुलर पार्टिसिपेन्टहरू पनि हाम्रो यहीँ नै हुनुहुन्छ। र अब म चाहिँ यही स्लाइडबाट जान चाहेँ। र अब यसमा चाहिँ यो थटको प्रोसेस जुन पावर अफ पोजिटिभ भाइब्रेसन चाहिँ हामीले कसरी क्रिएट गऱ्यौँ अथवा यसमा चाहिँ जस्तो कि गौतम बुद्ध, अहिले जति पनि एउटा हामीले विभिन्न कुराहरू हामी हेर्छौँ, विभिन्न थटको बारेमा हामी सोध्छौँ, यसमा गौतम बुद्ध, खप्तड बाबा, David Schwartz, Napoleon Hill, Joseph Murphy जस्ता विभिन्न विचारकहरूले चाहिँ विचार र यसको शक्तिका बारेमा चाहिँ निकै नै खोज र अनुसन्धानका साथै विचारको शक्तिलाई प्रमाणित पनि गरिसकेका छन्। विचारले गर्दा हामीलाई चाहिँ गाइड गर्छ अथवा विचारले चाहिँ हाम्रो चाहिँ घटनाहरू सिर्जना गर्दै जान्छ र हामीलाई सञ्चालन गर्ने भनेको हाम्रै विचारले हो। हाम्रो विचार जुन स्तरको छ हाम्रो बानी व्यवहार पनि त्यही स्तरको हुँदै आउँछ। हामीले जुन खालको मनमा विचारहरू खेलाउँछौँ हामीले रिजल्टहरू पनि त्यही अनुसार दिन सक्छौँ र विचारले नै हाम्रो शरीरलाई पनि गाइड गर्छ। अब यो कुराहरू चाहिँ प्रत्येक जस्तो कि हामीले धेरै विचारसँग सम्बन्धित बुकहरूमा पनि यो कुराहरू चाहिँ हामीले पढ्न सक्छौँ, यो कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। र अर्को चाहिँ जस्तो कि एउटा थटको प्रोसेसमा चाहिँ अब यो एउटा अब्स्ट्र्याक्ट कुरा पनि हो, विचारलाई बदल्ने कसरी, अब हामी सकारात्मक बन्ने कुरा कसरी, समयलाई चाहिँ हाम्रो एउटा बसमा राख्ने कसरी भन्ने कुराहरू चाहिँ धेरै ठाउँमा क्वेसन पनि हामी देख्छौँ। र यसको एउटा सिम्पल एउटा मैले साधारण उपाय चाहिँ के देख्छु भने अब यसमा हामीले कतिपय प्रवचनबाट पनि सकारात्मक सोचहरू लिइरहेको हुन सक्छौँ अथवा चाहिँ विभिन्न भिडियोहरूबाट पनि आशा उत्साहको कुराहरू चाहिँ हामी लिइरहेको हुन सक्छौँ। र अब यसमा एक दिनमा चाहिँ एकजना मान्छेसँग चाहिँ यो चाहिँ एभरेजमा कहीँ 57,000 पनि देखिन्छ, कहीँ चाहिँ 40,000बाट बढी पनि भनिन्छ। तर यो चाहिँ बढीमा चाहिँ अहिलेसम्म एकजना मान्छेको मनमा चाहिँ 60,000सम्म विचार चाहिँ हरेक दिन मनमा खेल्ने गर्छ। र त्यो 60,000 विचार चाहिँ कुन क्वालिटीको छ, अब त्यो तपाईँको थटको क्वालिटी जे छ तपाईँको भोलिको भविष्य त्यही नै हुन्छ भन्ने कुराहरू चाहिँ धेरै ठाउँमा चाहिँ यसलाई रिसर्च पनि गरिएको छ। हामी हरेक दिन के सोच्छौँ बिस्तारै बिस्तारै त्यसले चाहिँ हामीलाई त्यही बाटो लान्छ भन्ने कुराहरू चाहिँ अब यसमा धेरै बुकहरूमा इभन तपाईँहरू कतिपय अहिले बुकको रेफरेन्सहरू पनि म पछाडि दिउँला, यहाँहरूले चाहिँ त्यसबाट पनि अलरेडी धेरैजनाले पढिसक्नु भएको पनि हुनसक्छ। र यो 60,000 थट्सलाई चाहिँ हामीले कसरी प्रयोग गर्छौँ र एकैचोटि विचार बदल्न सकिँदैन र तर हामीले चाहिँ हाम्रो जुन नेगेटिभ कुराहरू छ त्यो नेगेटिभ कुरालाई चाहिँ पोजिटिभमा चाहिँ कन्भर्ट गर्न सक्छौँ।
र यसमा चाहिँ म सरसर्ती एउटा अहिले एउटा सजिलो बाटो चाहिँ मलाई के लाग्छ भने यो 10 वर्षमा हेर्दाखेरि चाहिँ जीवनशैली बदले चाहिँ सोच बदलिन्छ र सोच बदले जिन्दगी बदलिन्छ। भनेपछि अहिले हामी एकैचोटि जीवन बदल्ने भनेको के हो त भन्दा हामीले हाम्रो सोच बदल्यौँ भने हाम्रो जीवनशैली बदलिन सक्छ। भनेको जस्तो कि जीवनशैली बदलियो भने सोच पनि बदलिन सक्छ। सबभन्दा महत्त्वपूर्ण कुरा अहिलेको टाइममा के आयो भने हामीले विचारलाई कतैबाट फेर्न त सक्दैनौँ, तर जीवनशैली चाहिँ बदल्न सक्छौँ यसमा चाहिँ। तर हामी चाहिँ मैले जहिले पनि भन्ने गर्छु, हामी संसारमा शरीर मात्रै लिएर आइरहेको छैनौँ कि हामी मन पनि लिएर आएको छौँ। र जसको मन बढी चल्छ, शरीर कम चल्छ, उसको शरीर कमजोर हुन्छ। जसको शरीर बढी चल्छ, मन कम चल्छ, उसको शरीर बलियो हुन्छ र मन पनि बलियो हुन्छ। तर अहिले हामी के गरिरहेछौँ भने मन बढी चलाइरहेछौँ तर शरीर चाहिँ कम चलाइरहेछौँ, एक्सर्साइज अथवा कम गरिरहेको हुन सक्छौँ, हरेक कुराहरू हुनसक्छ। र यसले गर्दा यो विचारलाई चाहिँ कसरी बलियो बनाउने भन्ने कुरा चाहिँ तर बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गइयो भने लगभग तपाईँलाई हत्तपत्त नेगेटिभ कुराले सताउँदैन। तपाईँको योजनामा हामी आफै हामी तपाईँहरू चल्न सक्नुहुन्छ। यो चाहिँ किनकि जहिले पनि यो अहिले जति पनि ट्रेनिङहरूमा हामी हेर्छौँ, तपाईँ जुन खालको ट्रेनिङ लिनुहोस्, जबसम्म सोचमा परिवर्तन आउँदैन, त्यो ट्रेनिङले व्यवहारमा परिवर्तन आउँदैन, त्यसले हाम्रो लाइफमा केही पनि चेन्जेस ल्याउँदैन। कुनै किताब पढ्नुहोस्, त्यो किताबले हाम्रो सोचमा चेन्ज ल्याएन, त्यो किताबले हाम्रो व्यवहारमा चेन्ज ल्याएन भने त्यसले हाम्रो रिजल्टमा पनि केही पनि चेन्ज ल्याउँदैन। र यसले गर्दाखेरि अब यसलाई कसरी जाने यो कुराहरूमा म थोरै सेयर गर्न चाहेँ। जस्तो जीवनशैली बदलियो भने अब जीवनशैलीमा कसरी बदल्न सकिन्छ, यसमा पनि हामी थोरै स्लाइडको पछाडि जान्छौँ। र एउटा हरेक दिन चाहिँ काउन्ट भइरहेको छ, जुन हामीले एभरेजेस 30,000 दिन भन्यौँ, त्यसमा प्रत्येक हाम्रो जीवनबाट चाहिँ एक एक दिन घट्दै गइरहेको छ र हरेक दिन चाहिँ यो बाटो चाहिँ गइरहेको छ। तर यो नर्मली चाहिँ हरेक दिनलाई चाहिँ जस्तो कि अर्को कुरा चाहिँ के हो भने हामी जति पनि हाम्रो लाइफलाई हामी एकदमै स्ट्रङली चाह्यौँ भने जता पनि लग्न सक्छौँ। यो चाहिँ हाम्रो लाइफ चाहिँ धेरैलाई के लाग्छ भने अहिले हामी फेसबुकतिर विभिन्न कमेन्टहरू पनि हेर्छौँ, धेरैलाई एउटा विश्वास के छ भने जीवन हाम्रो योजना अनुसार चल्दैन, हामीले सोचेको जस्तो प्लान बनाएर हुनेवाला छैन, अथवा चाहिँ जीवन हाम्रो कन्ट्रोलमा छैन, अथवा हामीले सपना हामीले देख्नु हुँदैन, अथवा देखे पनि त्यो पुरा हुने सम्भावना एकदमै कम हुन्छ। यो कुराहरू चाहिँ हामी प्रशस्तै देख्छौँ। तर अहिलेसम्म हेर्दा जुन यो 30,000 घन्टा 30,000 दिनको टाइम हो, यसलाई चाहिँ हामीले प्लान गरेको जीवन र नगरेको जीवनमा चाहिँ धेरै फरक पर्छ। जसले योजना बनाएको छ, जसले बनाएको छैन, त्यसमा चाहिँ धेरै कुराहरू फरक। र यसलाई हेर्दाखेरि नर्मली चाहिँ हामी के देख्छौँ भने सोचले अथवा योजनाले कहीँ पनि पुगिँदैन भन्ने होइन, जसको योजना छैन बरु हामी कहीँ नपुग्न सक्छौँ। र अहिले चाहिँ जति पनि हामीले पार्टिसिपेन्टहरू भेट्छौँ, धेरैजनाको अनुभव के रहन्छ भने ट्रेनिङमा आइसके पछाडि चाहिँ मैले यो खालको ट्रेनिङ आजभन्दा 10 वर्ष अगाडि लिएको भए हुन्थ्यो, यो खालको ट्रेनिङ चाहिँ मैले आजभन्दा 20 वर्ष अगाडि लिन पाएको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ मैले त्यो जहिले पनि हामी के गर्छौँ भने त्यो कुनै कुरामा कन्भिन्स नहुने बेलासम्म त्यो कुरा खोज्दैनौँ। जब खोजेर त्यो कुरा थाहा पाउँछौँ अनि हामीलाई समय गएको मात्रै फिल हुन्छ। चाहे कुनै इन्कमको कुरामा होस्, मैले यो कुरा 20 वर्ष अगाडि बुझेको भए हुन्थ्यो, मैले यो कुराहरू 10 वर्ष अगाडि बुझेको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ हामी प्रशस्तै देख्छौँ। किनकि र अर्को कुरा फेरि के पनि हो भने जति मान्छे सफल छन् तीसँग कुनै अप्ठ्यारो आएको छैन भन्ने होइन। जसले बढी अप्ठ्यारो झेल्न सकेका छ, जसले बढी अभाव भोग्न सकेका छ, जसले बढी दुःखसँग पनि सँगसँगै हिँड्न जानेको छ, अल्टिमेटली त्यो मान्छे नै अगाडि पुग्ने हो। र अहिलेसम्म हामीले जुन बेला दुःख पाउँछौँ त्यो बेला निकै गाह्रो लाग्छ, त्यो समय खट्न खप्न एकदम गाह्रो लाग्छ। जब त्यहाँबाट पार गर्छौँ अनि त्यो कुरा सम्झिँदाखेरि के लाग्छ भने आफूलाई गर्व लाग्छ, म यो कुराहरू पार गरेर आएँ, मैले जीवनमा यो कुराहरू भोगेको छु भन्ने लाग्छ। र यसले गर्दाखेरि हामी दुःख पाइरहेका छौँ भने त्यो कुनै न कुनै बेला चाहिँ त्यो चाहिँ हामी भोलि गएर खुसी साथ भन्ने बेला हुनसक्छ अथवा एउटा गर्वका साथ हामीले यो कुराहरूलाई चाहिँ भन्न सक्छौँ। र यसले गर्दा प्रत्येक दिन बितिरहेको छ। एउटा मान्छे भनेको के हो भने हामी एक्सट्रिमली एडप्टेबल छौँ। जस्तो कि तपाईँ हामी एकचोटि हेरौँ एनिमलहरूलाई चाहिँ, जस्तो कि एक ठाउँबाट अर्को ठाउँमा गयो, कुनै गर्मीमा बाँच्ने एनिमल अथवा हामी हिमालतिर लान्छौँ भने त्यो नबाँच्न सक्छ, हिमालमा हुने कुनै जनावरहरू तराईतिर लान्छौँ भने त्यो नबाँच्न सक्छ। तर मान्छे यस्तो प्राणी हो जो चाहिँ जस्तो इन्भाइरोमेन्टमा पनि ऊ चाहिँ बस्न सक्ने तापक्रम छ भने ऊ चाहिँ बस्न सक्छ। उसलाई तराई, हिमाल अथवा अलिक कम टेम्परेचर बढी हुने हामी फिल गर्न सक्छौँ, तर जहाँ पनि बस्न सक्छौँ। र अर्को कुरा के हो भने हामी हामीलाई जता पनि कन्भर्ट गर्न सक्छौँ। धेरै मान्छेहरूको एउटा प्रब्लम के छ भने हामी बिहान टाइममा उठ्न सक्दैनौँ अथवा यो गर्न सक्दैनौँ, यो म पढ्नै सक्दिनँ, यो कुरा अगाडि बढ्न सक्दिनँ, चाहिँ योभन्दा बढी पोसिबल छैन भन्ने कुराहरू चाहिँ एउटा माइन्डलाई फिक्स बनाएर राख्छौँ।
तर जो चाहिँ आफ्नो लाइफमा रमाउन जानेको छ, जसले जस्तो वातावरणमा पनि आफूलाई घुलमिल बनाउन जानेको छ, उसले जुनसुकै वातावरणलाई पनि अगाडि बढ्न सक्छ। तर जसले लिमिटेड कुरा सोचेर बसिरहेको छ, यो हुने कुरा होइन, यो होइन, यो होइन भन्ने कुराले चाहिँ अल्टिमेटली चाहिँ हामीलाई नै रोकिरहेको हुन्छ। र मैले जहिले पनि भन्छु, हाम्रो लाइफमा अर्काले सम्भावना नदेखेर केही फरक पर्दैन। हामी आजसम्म हाम्रो कमजोरी थाहा नपाएर अगाडि बढ्न नसकेको होइन, हामी हाम्रो क्षमता थाहा नपाएर, हाम्रो चाहिँ गति, हामीले चाहिँ जुन एउटा क्यापेसिटी छ, हाम्रो जुन ऊर्जा छ, त्यसलाई फिल गर्न नसकेर चाहिँ हामीले लाइफमा धेरै कुराहरू गुमाइरहेको हुन सक्छौँ। र अहिले पनि हामी जति 1000 जनाले यो प्रोग्राम सुनिरहेको छौँ, अहिले चाहिँ समाजलाई नयाँ ऊर्जा चाहिएको छ। किनकि कोभिड जुन खालको एउटा बिजनेसहरूमा डाउन भइरहेको छ अथवा विभिन्न कुराहरूमा चाहिँ एउटा अप्ठ्यारो, किनकि अहिले त वास्तवमा बिजनेसहरू भन्दा पनि अहिले जुन मान्छेको जीवनको कुरा छ, यसमा चाहिँ सबैजनाले थप ऊर्जा दिनु जरुरी छ। किनकि अहिले यो 1000 जना नेपालको विभिन्न सेक्टरबाट जोडिँदै गर्दा पनि के हो भने हाम्रो प्रत्येक दिनको कुनै स्टाटसले अरू मान्छेलाई बाँच्ने आशा दिन सक्छ, तर फेरि हाम्रो प्रत्येक दिनको स्टाटस नेगेटिभ छ भने अर्को मान्छेलाई पनि म मर्छु कि भन्ने बनाइदिन सक्छ। यसले गर्दा के हो त भन्दा हामीले दिनदिनै कुन म्यासेज फैलाइरहेको छौँ, यो हामीमा पनि एउटा ठुलो रिसोर्स हो अहिले जति हामी यहाँ सुनिरहेको छौँ यो प्रोग्रामलाई चाहिँ। र हामीले चाहिँ जस्तो अवस्था पनि झेल्न सक्छौँ, जस्तो अवस्थाबाट पनि पार गरेर जान सक्छौँ। यो कुराहरू चाहिँ एउटा मान्छे भनेको कम्प्लिट रूपमा चाहिँ एउटा एडप्टेबल हुन्छ, उसले जस्तो सिचुएसनमा पनि बाँच्न सक्ने कन्डिसन चाहिँ उसँग हुन्छ। र यसले गर्दा के भने हामी आफैले कमजोर सोच्यौँ भने प्रत्येक स्थितिले पनि हामीलाई कमजोर बनाइदिन सक्छ। जब हामीसँग अब्बल हुन्छौँ अथवा यो कोभिडको बेला पनि यो चाहिने कुराहरू त्यत्तिकै छ। जस्तो कि म यहाँलाई सेयर गरेँ, मेरो तपाईँहरू कोही फर्स्ट टाइम पनि यो प्रोग्राममा जोइन भइरहनु भएको छ भने तपाईँहरूले चाहिँ पहिला अलरेडी नसुनेको हुन सक्नुहुन्छ। र मैले चाहिँ अलरेडी धेरै प्रोग्रामहरूमा यो भिजुअल त मैले आज राखेको थिइनँ, तैपनि यसमा म एउटा यो पावर अफ पोजिटिभ भाइब्रेसनमा प्राय मैले एउटा युज गर्छु। जस्तो कि यो दुईजना डक्टरहरूको यसमा एउटा इन्टरभ्यू दिएको छ, एउटा सर्ट क्लिप मात्रै छ यसमा।
आउटकमहरू आइराखेका हुन्छन्।
चाहिँ विजय कुमारको यसको
हामीले यो चाहिँ हुँदै हुँदैन भनेर सरेन्डर गर्न खोजेको अथवा तयार भएको बिरामी चाहिँ बौरेर सन्चो भएर दौडेर जान्छ। उसको स्टेट अफ माइन्डले हो या अन्य फोर्सले हो, सबै चिजहरू हाम्रो कन्ट्रोलमा हुँदो रहेछ भन्ने। र यो फेरि हामी कमजोर भएर, यहाँको उपचारको स्थिति कमजोर भएर मात्र होइन, state of the art practice गर्दा गर्दै पनि भिन्न आउटकमहरू आउँछ। त्यसैले मलाई त्यो रियलाइजेसन हुन्छ। म साह्रै धेरै आध्यात्मिक व्यक्ति त होइन, तर मलाई के महसुस हुन थाल्यो भने हामी मात्रै एकलौटी खेलाडी चाहिँ होइन।
मनुष्यको जीवन र मृत्यु निर्धारण गर्ने
मनुष्यको जीवन र मृत्युको निर्धारणमा चिकित्सक मात्रै एक्लो खेलाडी होइन,
एउटा महत्त्वपूर्ण खेलाडी चाहिँ हो।
अफकोर्स हामीले मानव जीवनको गुणस्तर, क्वालिटी अफ लाइफ र आयु लम्ब्याउनमा महत्त्वपूर्ण भूमिका खेल्छौँ र आजको दिनमा हामीले खेल्दै आएका पनि छौँ। तर त्यसको सीमा छ, त्यसको सीमा छ। हामी कहाँ मात्रै होइन, संसारभरि सीमा छ।
जीवन क्षणिक छ, मृत्यु असम्भावी छ भन्दैमा हामीले आजै लत्तो छोड्नुपर्ने, आजै निराश हुनुपर्ने, आजै सब चिज वैरागमा जानुपर्ने कुनै आवश्यकता छैन। हामीले मृत्युबोध चिनिराखौँ, संसारको अनित्यता बुझिराखौँ भन्ने मात्रै यो कार्यक्रमको उद्देश्य हो। जीवन र मृत्युको खेलमा, जीवन र मृत्यु बीचको लडाइँमा बिरामीको आत्मबल सर्वाधिक महत्त्व राख्दछ भन्ने डाक्टर वसन्त पन्तको भनाइ छ।
अस्पतालमा अचम्मका चिजहरू हामीले आफैले सधैँ भोगिरहेको हुन्छ, देखिरहेको हुन्छ। जस्तै कुनै बिरामी मकहाँ आउँछ, जो मान्छे चाहिँ म मर्छु भनेरै आउँछ, पेसेन्ट पार्टीले चाहिँ यसलाई जसरी हुन्छ उपचार गरिदिनुहोस् भनेर लिएर आउँछ कि त्यो मान्छेलाई तपाईँले जति मिहिनेत गर्नुभयो भने त्यो मान्छे चाहिँ जान्छ। यस्तो चिज मैले धेरै देखेको छु। अब जो मान्छे strongly motivated will to live भन्छ नि, म बाँचेरै छोड्छु भन्ने जुन विल लिएर आउँछ नि, त्यो मान्छेहरूले अप्ठ्यारा अप्ठ्यारा रोगहरू पनि त्यसले चाहिँ पार गरेको देख्छ।
बराबरको रोग दुईटा अलग अलग मान्छेलाई लाग्यो र तपाईँले बराबर ट्रिट गर्नुभयो भने पनि नतिजा फरक आउन सक्छ?
एब्सोल्युटली आउँछ, एब्सोल्युटली आउँछ, एकदमै एकदमै। त्यो चाहिँ अब मेरो ट्रिटमेन्ट सेम हुँदा हुँदै पनि त्यो व्यक्तिको, किनभने सबभन्दा ठुलो लडाइँ त बिरामीको हो नि त। हामी त सहयोगी मात्र हौँ, हामी त सपोर्टर हौँ। उसको बायोलोजीले, उसको शरीरले लड्ने हो नि त रोगसँग। ऊ पहिलो कुरा के भने मेन्टली नै तयार जब छैन कि म लड्न तयार छैन भने त्यो मान्छे, त्यही भएर अहिले हामीले कति मान्छेहरूलाई साइकोलोजिकल्ली यो मान्छेको चाहिँ पर्सेप्सन अफ डिजिज, रोगलाई कसरी लिइरहनु भएको छ र बाँच्नको लागि चाहिँ उहाँ कतिको लड्न तयार हुनुहुन्छ, त्यो चिज म एकदमै हेर्छु अपरेसन गर्नु अगाडि। र त्यो चिज छैन भने म डराउँछु अपरेसन गर्न।
त्यो छ भने चाहिँ ठुल्ठुलो रोगबाट नि मान्छे पार लाग्छ।
र यसमा एउटा जुन डक्टरहरूकै प्रत्यक्ष जसले धेरै बिरामीहरू हेरिरहनु भएको छ र धेरै मान्छेहरूको जीवन मरणको चाहिँ एउटा नजिकबाट निहालिरहनु भएको छ र यो एउटा भिजुअलबाट पनि देख्छौँ। यो चाहिँ विजय कुमारले केही टाइम अगाडि, केही महिना अगाडि बनाएको मृत्युबोध भन्ने भिजुअलबाट त्यसलाई युट्युबमा पनि हामी हेर्न सक्छौँ। र यसले चाहिँ एउटा क्लियर इक्जाम्पल के दिन्छ भने जीवनमा हामी जतिसुकै मानौँ नमानौँ आत्मबलको रोल चाहिँ म्याक्सिमम रहन्छ। यो चाहिँ जस्तो कि जुनसुकै किताबहरूमा दिएको कुरा पनि यही हो, हामीले हाम्रो पर्सनल जीवनबाट भएको कुरा पनि यही हो। यो यहाँ मात्रै छैन, तपाईँहरूको जीवनमा कयौँ आफ्नो पर्सनल यहाँहरूको विगतलाई कोट्याउने हो भने कयौँ यस्तो अवस्था छ जहाँ कसै भरोसा नगर्दा पनि तपाईँ आफूले आफ्नो भर गर्न छोड्नु भएन। मैले अहिले जहिले पनि चाहे मेरो स्टुडेन्ट रहोस्, म जहाँ पनि काउन्सिलिङमा के भन्छु भने संसारले विश्वास नगरोस् केही फरक पर्दैन, तर तपाईँले आफूलाई विश्वास गर्न नछोड्नुहोस्। अरूले नपत्याओस् केही फरक पर्दैन, तर तपाईँले आफूलाई पत्याउन नछोड्नुहोस्। किनकि अल्टिमेटली जब तपाईँले आफूलाई पत्याउन छोड्नु भएन भने एक दिन अरू पनि तपाईँलाई पत्याउन चाहिँ बाध्य हुन्छन्। यो कुराहरू चाहिँ यो जुन एनर्जी छ यो चाहिँ प्रत्येक ठाउँमा हामी देख्छौँ। तर अहिले म धेरै ठाउँमा चाहिँ म स्टुडेन्टहरूलाई पनि काउन्सिलिङ गर्छु। यसमा चाहिँ अहिले धेरै, किनकि यहाँहरू कतिजना प्यारेन्ट्स पनि हुनुहोला, यसमा चाहिँ के देखिन्छ भने तर अहिले जति पनि विद्यार्थीहरू अहिले घरमा हामी देख्छौँ, मैले यो विभिन्न लगभग 7-8 वर्ष मैले विभिन्न प्यारेन्टिङ प्रोग्रामहरू चलाएँ, धेरै विद्यार्थीहरूसँग काउन्सिलिङ गरेँ, मैले केही मेरो अभिभावकहरूलाई पनि देखिरहेको छु। त्यहाँनिर के देखिन्छ भने जब हामीले छोराछोरी हुर्काउँछौँ, उसलाई सबभन्दा नपत्याउने मान्छे यसले केही गरेर खाँदैन, उसको जीवन राम्रो छैन भन्ने कुरा चाहिँ धेरै बच्चाले चाहिँ बुवाआमाबाट सुन्छन्। तैँले गरेर खान्नस्, तँलाई पढाउनु बेकार छ, यसको दिमाग के रहेछ भन्ने कुराहरू चाहिँ अहिले गर्दा के हो त भन्दा हामीले विभिन्न स्कुलबाट चाहिँ यो अभिभावकको पर्सेप्सन पनि चेन्ज गर्नु पर्छ। किन त्यो आत्मबल सानैमा कमजोर हुन्छ, त्यो बच्चालाई नपत्याइने घरबाटै सुरु हुन्छ अनि त्यो बच्चाले बाहिर गएर पनि ऊ कमजोर हुन्छ। र यसले गर्दाखेरि यो चाहे प्यारेन्टिङको कुरामा होस्, आफ्नो सेल्फ बिलिफको कुरामा होस्, कयौँजना चाहिँ किनकि त्यो हामी कतिजनाहरू चाहिँ जसलाई सुसाइडको मेन्टालिटी छ अथवा बाँच्न मन छैन भन्ने मान्छेहरूसँग पनि प्रत्यक्ष रूपमा चाहिँ हामी अन्तर्क्रिया गर्छौँ, जसलाई चाहिँ यो फिलिङ्सहरू बारम्बार आइरहन्छ भन्ने कुरा। तर उहाँहरूलाई भन्ने कुराहरू पनि यही नै हो, किनकि पोजिटिभिटी वास्तवमा प्रत्येक मान्छेलाई अप्ठ्यारोमा बचाउने कुरा यही नै हो। चाहे हामी कुनै रोगलाई जित्न सकौँ, चाहे चाहिँ हाम्रो आर्थिक अभावबाट बाहिर निस्किन सकौँ, चाहे चाहिँ कुनै पास्टको चाहिँ कुनै एउटा घटनाबाट बाहिर आउन सकौँ, वास्तवमा हामीलाई एउटा बचाउन सक्ने पावर भनेको पोजिटिभिटी नै। तर यसलाई मनमा कति लिन्छौँ भन्ने कुराहरू चाहिँ अहिले चाहिँ यो थिङ्क एन्ड ग्रो रिचले एउटा फिल्म पनि बनाएको छ। त्यो फिल्ममा पनि कम्प्लिट यसको चाहिँ कम्प्लिट सानसानो कुराहरू रिसर्च गरेर ल्याइएको छ कि थटले कति काम गर्छ भन्ने कुरा। तर फेरि यो मात्रै होइन कि कुनै कुरा सोचेर मात्रै जीवनमा आउँछ भन्ने होइन, यो यति मात्रै बुझ्नु पर्यो कि सोचाइले एक्सनमा जान धकेल्छ हामीलाई। जुन कुरा मनबाटै कन्भिन्स छौँ त्यो काम गर्न सक्छौँ, तर अल्टिमेटली एक्सन नगरी त भएन। त्यो त थिङ्क एन्ड ग्रो रिच भनेर यहाँहरूले मुभी हेर्न सक्नुहुन्छ, तर त्यो चाहिँ अनलाइनमा किन्नुपर्छ त्यो चाहिँ, र तर त्यसको केही क्लिपहरू पनि हामी त्यहाँबाट हेर्न सक्छौँ। र नर्मली चाहिँ यो एउटा पोजिटिभिटी कति महत्त्वपूर्ण कुरा हुन्छ भन्ने चाहिँ हामी त्यहाँनिर पनि देख्छौँ। र यस एउटा चाहिँ जस्तो कि अहिले यसमा जस्तो स्लाइडबाट पनि म केही गएँ, एकछिनमा त्यो मुभीको म क्लिपहरू पनि म यहाँहरूलाई सेयर गरौँला। र अब फेरि केही स्लाइडबाट फेरि अगाडि बढौँ। हामी यहाँसम्म थियौँ, यहाँहरूकोमा स्लाइड आइरहेको छ। एकचोटि तपाईँहरूले स्लाइडमा जस्ट एक दुईजनाले मात्र यस लेखिदिनु होला। यहाँहरूले जुन स्लाइड अहिले टोलरेन्सेस क्विकली भन्ने, ओके हस्, thank you. र अब यसरी चाहिँ हामी यो स्लाइडसम्म थियौँ, हामी यहाँसम्म थियौँ। र अर्को चाहिँ जस्तो don't wait until it is too late to make a change in your life भनेको जस्तो कि जब हामीसँग चाहिँ कुनै कुरा बदल्नु पर्ने बेला भयो भन्ने मनमा आइरहेको छ, कुनै कुरा चेन्ज गर्नुपर्ने बेला भयो भन्ने चाहिँ मनमा आइरहेको छ भने त्यसलाई चाहिँ कति पनि नकुर्नुहोस्। किनकि एउटा के हो त भन्दा हाम्रो जीवनले, हाम्रो इन्ट्युसनले हरेक कुराको हिन्ट चाहिँ हामीलाई दिन्छ। कुनै पनि समस्या आकस्मिक रूपमा आउँदैन, चाहे हामी एकैचोटि रोगी बन्ने होइन, एकैचोटि कमजोर बन्ने होइन, हाम्रो दिमागमा कुनै न कुनै हिन्ट्सहरू आइरहन्छ। हामी कतिजना लागिसकेका छ सायद अब कुनै कुराहरूमा अब त अलिकति बदल्नु पर्ने बेला छ, आर्थिक स्थिति अलिकति चेन्ज गर्नुपर्ने बेला छ, या कुनै न कुनै अब त अलिकति नयाँ तरिकाले सोच्नुपर्ने बेला छ। र अर्को कुरा चाहिँ अहिलेको टाइमलाई के भन्छु भने हामी डेफिनेटली अहिलेको अप्ठ्यारोमा हामी जति चिन्ता लिए पनि अबको केही समय हामी घरभित्रै हुने हो, चिन्तै नलिए पनि घरभित्रै हुने हो, यसको केही उपाय छैन। तपाईँ जति तनावमा बिताउनुहुन्छ घरभित्रै बिताउनुपर्छ, जति तपाईँ एकदमै रमाइलो गरेर बिताउनुहुन्छ त्यो पनि अहिलेको समय के हो त भन्दा घरभित्रै बिताउने धेरैजनाको अब कतिपय त तपाईँहरूको पेसा व्यवसाय विभिन्न अहिले इमर्जेन्सी उहरू चाहिँ चलिरहने पनि हुनसक्छ, कतिपय हस्पिटलतिर हुनुहुन्छ भने तपाईँ रात दिन खटिरहनु पर्ने पनि हुनसक्छ। अब तर यसमा चाहिँ नर्मली के हो त भन्दा तर यो समयलाई चाहिँ मैले हरेकलाई के भन्छु भने एउटा जीवनलाई नयाँ तरिकाले डिजाइन गर्ने समयको रूपमा लिनुहोस्, नयाँ कुराहरू सिक्नको लागि लिनुहोस्, किनकि यो कुरामा तनाव लिएर कहिल्यै पनि हामी जितिँदैनौँ।
यसलाई चाहिँ राम्रो अवसरको रूपमा लिन सकिन्छ। जे कुरा छ पहिला स्वीकार्नुहोस्। जस्तो कि स्वेट मार्टिनको मलाई यो किताब मैले केही वर्ष अगाडि पढेको थिएँ, यसको नेपाली ट्रान्सलेसन पनि एकजना सरले गर्नुभएको छ, उमानाथ शर्मा सरले। अनि जस्तो कि यसमा चाहिँ के छ भने सबभन्दा पहिला अन्तिम सोच्नुहोस्, हद्दै भयो भने के हुन्छ, किनकि यसले गर्दा के हो त भन्दा त्यो अन्तिम सोच्नुहोस्, त्यसको लागि तयारी गर्नुहोस्। किनकि अनि अब बाँकी समयलाई चाहिँ राम्रो तरिकाले बिताउनुहोस्। अहिलेको समयलाई पनि म के देख्छु भने जस्तो कि सकेसम्म फ्री समय न, जति हामी एक्टिभ हुन्छौँ, चाहे हाम्रो हेल्थको कुरामा होस्, आफ्नो लाइफलाई नयाँ तरिकाले डिजाइन गर्ने कुरामा होस्, किनकि अहिलेसम्म जति पनि मैले प्रोग्राममा देख्छु जसले आफ्नो जीवन, तपाईँको जीवन डिजाइन गर्ने मान्छे कोही पनि पाइँदैन। तपाईँ घरको डिजाइन गर्ने मान्छे पाइएला, फेसन डिजाइन गर्ने मान्छे पाइएला, तपाईँलाई कुनै कुराहरू जे पनि अरू कुराहरू बाहिरबाट हायर गर्न सकिन्छ, तर तपाईँको लाइफको डिजाइन तपाईँ आफैले गर्ने हो। तपाईँले आफूलाई जतिसम्म सोच्न सक्नुहुन्छ त्यहाँसम्म नै पुर्याउन सक्नुहुन्छ। जति आफूसँग त्योभन्दा बढी छैन भने हामी त्यहीँ त्यहीँ अड्कलिरहन्छौँ। हामीले प्रायः के हो भने हामीलाई कन्ट्रोल गर्ने बाहिरबाट कोही पनि छैन, हामी आफै छौँ। यति भए चलिहाल्यो, योभन्दा बढी किन हुनु पर्यो, अथवा यहाँभन्दा बढी किन चाहियो, अथवा यो हुँदैन, ठुलो सपना लिएर हुँदैन। कति सोचाइ छ जसले चाहिँ आफैलाई चाहिँ भुलाइदिइरहेको छ। र यसले गर्दा म के भन्छु भने तपाईँले चेन्ज गर्नुपर्ने लिस्ट बनाउनुहोस् पहिला, चाहे जुनसुकै किन नहोस्, चाहे आफ्नो वेट घटाउनु पर्ने तपाईँलाई लाग्छ, स्टार्ट गरिहाल्नुहोस्, किनकि टाइम गएपछि गयो गयो। जस्तो कि अहिले त्यो थिङ्क एन्ड ग्रो रिचमा चाहिँ एउटा के भनेको छ भने हामीले समय गयो भन्छौँ, जिन्दगीमा समय कुदिरहेको भन्छौँ, तर समय कहिले पनि कुदेको छैन। हरेक दिन यही नै हो, लाखौँ वर्षदेखि यो दिन रात चलिरहेछ, तर हाम्रो जिन्दगी चाहिँ कुदिरहेछ। हाम्रो लाइफ कुदिरहेछ, तर समय कुदिरहेको होइन। हामी चाहिँ के छ त भन्दा जस्तो थियौँ हामी त्यस्तो छैनौँ। किन? हामी कुदिरहेछौँ तर समय त्यही गतिमा छ। आज पनि साँझ पर्छ, भोलि फेरि बिहान हुन्छ, फेरि साँझ पर्छ। यही रेसियो लाखौँ करोडौँ वर्षदेखि चलिरहेको छ, तर हाम्रो जिन्दगी यही रेसियोमा चल्दैन। हामी जुन बेला थियो आज यो छौँ भनेको टाइमसँग हाम्रो जिन्दगी कुदिरहेको छ, तर हाम्रो जीवनसँग समय कुदिरहेको छैन। त्यो समय एउटै गतिमा जान्छ, तर लाइफ चाहिँ के हुन्छ, फरक फरक तरिकाले अगाडि बढ्दै जान्छ। र यसले गर्दाखेरि अब फेरि हामी अगाडि हेरौँ, जुन चाहिँ don't wait until it is too late to make a change in your life. Okay, म यो थोरै स्लाइड अलिकति ओभरल्याप भएछ, म यसलाई मिलाइहालेँ है। एकैछिन 2 मिनट है, म कुनै कुनैमा 1 मिनट पनि नलाग्ला यसलाई, कुनै कुनैमा यो उसले अलिकति बढी ओभरल्याप गरेछ। ओके, म यहाँसम्म थिएँ, तर यसलाई म अलरेडी स्लाइड चाहिँ अलरेडी याद नै छ। ओके, र हामी यहाँसम्म थियौँ। र एउटा चाहिँ sometimes one book can make all the difference in your life. अहिले पेन्डामिक सिचुएसन छ, यो बेला चाहिँ अब हामी डेफिनेटली तपाईँहरू हामीसँग हरेक हप्ता हप्तामा 2 दिन हामीसँग जोडिन सक्नुहुन्छ यहाँहरू, बुधबार 7 बजे र शनिबार 7 बजे। र हाम्रो चाहिँ अलरेडी तपाईँहरू योबाट चाहिँ फर्म भरेर तपाईँहरूकोमा लिङ्क आइपुग्छ, त्यो लिङ्कबाट पनि जोइन हुन सक्नुहुन्छ। तपाईँले त्यहाँ मोबाइल नम्बर राख्नु भएको छ भने हामी एसएमएस पनि पठाउँछौँ। र अर्को चाहिँ अब जस्तो कि अहिले फर्म भर्नु भएको छ भने तपाईँलाई अर्को हप्ता पनि यो पार्टिसिपेन्टलाई चाहिँ म्यासेज आउँछ। र हरेक बुधबार र शनिबार चाहिँ तपाईँ कुनै न कुनै टपिकमा चाहिँ हामीले प्रोग्राम, फ्री प्रोग्राम गर्छौँ। यो लकडाउन अवधिभर चाहिँ हरेक पहिला हामी हप्तामा एक दिन मात्रै गर्थ्यौँ र अहिले बुधबार र शनिबार चाहिँ हामीले हाम्रो क्लासहरू अफ गर्दै गर्छौँ र त्यसमा पनि जोडिन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के हो भने एउटा पोजिटिभ भाइब्स क्रिएट गर्ने कुराहरू चाहिँ म अलिकति यहाँहरूलाई जानकारी दिँदैछु। एउटा चाहिँ के देखिन्छ भने पोजिटिभ भाइब्स क्रिएट गर्ने चाहिँ अहिले लकडाउनको बेलामा चाहिँ एउटा सबभन्दा राम्रो तपाईँको लागि साथी भनेको तपाईँको किताब हुनसक्छ। मैले जहिले पनि भन्छु AB AB always bring a book. तपाईँलाई कुनै न कुनै किताब तपाईँलाई बदल्नकै लागि लेखिया छ, त्यो पढ्न नछोड्नुहोस्। एक दिन न एक दिन तपाईँ आफूलाई छुने, मन छुने किताब भेट्नुहुन्छ, तर त्यसलाई पढ्न नछोड्नुहोस्। हरेक दिन कुनै न कुनै किताबमा तपाईँको समाधान अलरेडी लेखिया छ, तपाईँको समाधान खोजिया छ। मैले जहिले पनि भन्छु, आज हामी जुन दुःख भोगिरहेको छौँ, जुन अप्ठ्यारो भोगिरहेको छौँ, हामी नै पहिलो होइन। हामीभन्दा अगाडि कैयौँ मान्छेले हामीले नै भोगेको दुःख पार गरिसकेका छन्, हामीले नै झेलेको समस्या पार गरिसकेका छन्। त्यहाँबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ। अहिले लाइफमा जति पनि घटनाहरू छ त्यो लाइफमा पहिलो पटक हामीले भोगेको होइन, पहिलो पटक हामीले देखेको होइन, कयौँ मान्छेबाट चाहिँ अगाडि बढिसकेका छन्, योभन्दा अगाडि चाहिँ उनीहरू अगाडि चाहिँ निकै पार गरिसकेका छन्। र यसले गर्दा त्यहाँबाट उनीहरूको विभिन्न आइडियाहरू पाउन सकिन्छ, इन्टरभ्यूहरूबाट पनि पाउन सकिन्छ। र यसले गर्दाखेरि यो पावर अफ पोजिटिभ भाइब्रेसनमा पोजिटिभिटी क्रिएट गर्ने कुरा के हो त भन्दा किताबलाई राम्रो साथी बनाउनुहोस्। जता गए पनि तपाईँको ब्यागमा एउटा किताब होस् जसले AB AB always bring a book. यसले गर्दा के हुन्छ भने तपाईँलाई मोटिभेट गर्छ तपाईँ लाइफमा। र अर्को कुरा फेरि के हो भने यो हामी पब्लिक स्पिकिङ क्लास चलाउँछौँ, लिडरसिपको क्लास चलाउँछौँ र अहिलेसम्म हेर्दाखेरि तपाईँ जसको पढ्ने बानी छ त्यो मान्छेको जीवन एक ठाउँमा कहिल्यै पनि रोकिँदैन।
जुन दिन पढ्न छोड्यौँ, हाम्रो भाग्य त्यहीँनिर छोडिदियौँ हामीले चाहिँ। जसले पढाइलाई निरन्तर गरिरहेछ, त्यो कुनै कलेजको कोर्स मात्रै होइन, रेगुलर रूपमा जसले अध्ययनलाई निरन्तरता दिएको छ, उसले आफूलाई धेरै कुरा, किनकि बिबिसीको रिसर्च पनि हो, उसले के देखाएको थियो भने जो मान्छेले अध्ययन गर्छ उसले आफूलाई व्यवस्थापन गर्छ, उसमा चिन्ता पनि कम हुन्छ। यसले गर्दा के हो भने त्यहाँ कैयौँ अप्ठ्यारो कुराहरू हामीले आन्सर पाइरहेको हुन्छौँ। एउटा यो ह्याबिट अहिलेको टाइममा के देखिन्छ भने एउटा एकचोटि यो मनु बजराकीले चाहिँ एउटा ट्विटरमा लेख्नु भएको थियो, म एउटा सहरमा छु, कुनै नेपालको कुनै ठाउँमा जानुभएको रहेछ उहाँ चाहिँ, म एउटा सहरमा छु, यो सहरमा बिहानदेखि म भौतारिरहेको छु एउटा राम्रो पढ्ने ठाउँ खोजेर, तर म पढ्ने ठाउँ कतै पनि देखिनँ। तर यदि म पिउने मान्छे हुन्थेँ भने पिउने ठाउँ म घरै पछि देखिरहेको छु। यसले गर्दा यो सहरमा पढ्ने मान्छेभन्दा सायद पिउने मान्छे धेरै भेटिरहेको छु मैले भनेर लेख्नु भएको थियो कि। भनेपछि हामीले पढ्ने ठाउँहरू कम छ, पिउने ठाउँ बढी छ भन्न खोजेको। अब यसले गर्दा के हो भने पहिलो पोजिटिभ भाइब्स क्रिएट गर्ने, इनर्जी क्रिएट गर्ने। मलाई के लाग्छ भने म अहिले यो पढाइको कुरालाई म जुनसुकै प्रोग्राममा पनि जोड्ने कारण के हो भने सायद मैले कोर्सको किताब बाहेक अरू किताबसँग म ठोकिन्थिनँ भने मैले मेरो लाइफको सम्भावना देख्थिनँ। अहिले चाहिँ म हरेक दिन अहिले मेरो रेगुलर प्रोग्रामहरूमा छु, हाम्रो रेगुलर पार्टिसिपेन्ट पनि आउनुहुन्छ। अहिले हामी ट्रेन the trainer भन्ने प्रोग्राम पनि चलिरहेको छ, पब्लिक स्पिकिङ प्रोग्राम चलिरहेको छ, विद्यार्थीहरूको लागि पनि पब्लिक स्पिकिङ प्रोग्राम चलाइरहेको छौँ। यसले गर्दा के हो त भन्दा जुन बेला चाहिँ यो लकलाई लकमा परिवर्तन गर्ने हो भने पहिलो कुरा किताबले आफ्नो लाइफलाई नयाँ तरिकाले डिजाइन गर्न सकिन्छ, आफूले जुन नयाँ तरिकाले चाहिँ पहिलाको विगतलाई हेर्न सकिन्छ। पहिलो कुरा चाहिँ पोजिटिभ भाइब्स क्रिएट गर्ने चाहिँ जसले अध्ययन गरेको छ उसले समयलाई फरक तरिकाले बुझ्छ, उसले समस्यालाई फरक तरिकाले व्याख्या गर्न सक्छ, उसले समस्यासँग जुझ्ने कैयौँ तरिकाहरू त्यहाँ भेट्छ। अब यो चाहिँ हाम्रो लाइफमा पनि प्रशस्त इक्जाम्पल हुन्छ। जस्तो कि म एउटा इक्जाम्पल दिन्छु यहाँलाई, मेरो लाइफमा घटेको घटना चाहिँ 7-8 वर्ष अगाडि चाहिँ न्यु रोडमा चाहिँ ल्यापटप फर्म्याट गर्न दिएँ। अब निकै स्लो भइरहेको थियो, प्रेजेन्टेसन गर्नको लागि चाहिँ गाह्रो थियो। अनि मैले चाहिँ त्यहाँ फर्म्याट गर्ने चाहिँ एकजना भाइलाई भने, भाइ सी ड्राइभ चाहिँ सबै फर्म्याट गरे हुन्छ, मैले फाइल जति डीमा लगेर राखिसकेको छु भनेको म 3 घन्टा जति 3 घन्टा पछाडि पुग्दाखेरि चाहिँ उसले सी ड्राइभ होइन डी ड्राइभ फर्म्याट गरेर उसले प्रोग्राम पनि डी ड्राइभमै सेटअप गरेछ। मेरो 3-4 वर्षसम्म बनाएको प्रोग्राम जति केही पनि बाँकी छैन, त्यसलाई रिट्राइभ गर्न मिल्छै मिल्दैन भनेको अब ट्राई गर्न सकिन्छ भने, तर पछि त्यो फाइल पनि आएन। तर मैले चाहिँ यो स्वेट मार्डेनको किताबमा चाहिँ के पढाएको थिएँ भने how to stop worrying and start living भन्ने किताबमा चाहिँ उसले चाहिँ यो किताब लेख्दाखेरि चाहिँ 2 वर्षसम्म किताब लेखेर सकाएछन्। अनि आज किताब सकियो, म रेस्टुरेन्टमा गएर खाना खान्छु भनेर त्यो किताब सके पछाडि बाहिर गएर रेस्टुरेन्टमा खाना खाएछन्, घरमा आगो लागेछ। 2 वर्षसम्म तयार गरेको किताब पुरै जलेछ। र उनले आफूलाई के भनेछन् भने अब पक्कै पनि यो किताब मैले त लेखेर सकाएँ, तर भगवान्लाई चाहिँ यो किताब मन परेको थिएन, यसले अझै मान्छेको चिन्ता कम गर्न सक्दैन, त फेरि लेख किताब भनेर मलाई भगवान्ले फेरि मेहनत गर्न लगाए, तर अब म फेरि लेख्छु भने पछि उनले 6 महिनामा किताब कम्प्लिट गरे र आजसम्म यो चाहिँ 60 लाखभन्दा बढी प्रति चाहिँ विश्वमा यो किताब बिकिसकेको छ। र यसले गर्दा के हो त भन्दा कुनै न कुनै कुरा केही भएन भने सायद केही न केही कुरा त्योबाट अझै राम्रो गर्ने चाहन्छु भनेर पनि लिन सक्छौँ। त्यहाँबाट मैले के सोचेँ भने त्यो ठ्याक्कै मेरो माइन्डमा याद आयो र मैले उसलाई केही पनि गाली पनि गरिनँ, रिसाइनँ पनि, सायद मैले प्रोग्राम फेरि अझै राम्रो बनाउन सक्छु, किन मसँग आइडिया छ अब, किनकि त्यो मैले फेरि अगाडि बनाएँ र त्यो फिडब्याकले मेरो चिन्ता कम गर्यो। मलाई लाग्छ त्यो इभेन्ट मैले सुन्थिनँ भने त्यसले कयौँ टाइम फेरि अर्को बेला चाहिँ धकेल दिन सक्थ्यो। अनि अर्को एउटा त्यत्तिकै बढी हुन्छ र सँगसँगै फेरि अरू हामी पोजिटिभ यो भाइब्स क्रिएट गर्ने कुरामा चाहिँ अब अलिकति यो नम्बर चाहिँ केही यहाँ तलमाथि भएको हुनसक्छ। अब यसमा बुक पढ्ने कुरा, आफ्नो लाइफको दर्शन थाहा पाउने कुरा, अब यो पछाडि अर्को पोजिटिभ भाइब्स क्रिएट गर्ने कुरा, अर्को कुरा के हो भने पोजिटिभ भाइब्रेसनमा चाहिँ सेल्फ म्यानेजमेन्ट। यो कुराहरूलाई म थोरै डिस्क्राइब गरेँ। सेल्फ म्यानेजमेन्ट भनेको यो संसारमा जसले आफूलाई व्यवस्थित गर्न जान्यो उसले आफ्नो गति अगाडि बढ्न सक्छ। यो हामीले जीवनमा धेरै मान्छेले के भन्छौँ भने हामी व्यस्त छौँ भनेर रुचाउँछौँ, तर धेरै मान्छे व्यस्त भएर समस्या होइन, अस्तव्यस्त भएर समस्या। आफ्नो समयलाई चाहिँ व्यवस्थित बनाउन नसक्ने। यो सेल्फ म्यानेजमेन्ट 9-10 वर्षदेखि मैले हेर्दा यति पावरफुल कुरा रहेछ सेल्फ म्यानेजमेन्ट चाहिँ। जस्तो कि मैले सेल्फ म्यानेजमेन्ट भनेको के हो त भन्दा आफैले आफैलाई व्यवस्थित गर्ने कुरा। जस्तो कि म कहिल्यै पनि भोलिपल्टको प्लान आज नबनाइकन म सोध्दैन, मेरो प्रत्येक भोलिको प्लान मेरो आज तयार हुन्छ। प्रत्येक वर्षको चाहिँ मैले यो वर्षभरिमा के के गर्ने त्यो प्लान हुन्छ। मैले प्रत्येक महिना कतिवटा ट्रेनिङ चलाउने, अहिले हामी किनकि यो राम्रोसँग योजना नबनाउने हो भने हामी यत्रो प्रोग्राममा अगाडि बढ्नै सक्दैनौँ। अब अहिले पनि हरेक दिन अहिले हाम्रो दिनमा चारवटा ट्रेनिङ चल्छ। बिहान 6 बजी सरी 7 बजीदेखि 8:30 बजीसम्म एउटा ग्रुप चल्छ, बेलुका 6 बजीदेखि 7 बजीसम्म दुईवटा ग्रुप चलाउँछौँ, एउटा स्टुडेन्टको चल्छ, फेरि अर्को चाहिँ सिनियर लेभलको पब्लिक स्पिकिङ चल्छ, फेरि राति 7:30 बजीदेखि 9 बजीसम्म चाहिँ टिओटी ट्रेन the trainer भन्ने प्रोग्राम चल्छ। अहिले 4वटा प्रोग्राममा छौँ, अब सन्डेदेखि त्यो प्रोग्राम 5वटा हुन्छ। अब यसले गर्दा के हो त भन्दा जति हामी आफूलाई म्यानेज गर्छौँ हामी सजिलै आफ्नो रुट भेट्टाउन सक्छौँ।
जति आफूलाई व्यवस्थित गर्न सक्दैनौँ, यसले गर्दा के हो भने तपाईँ ट्यालेन्ट हुनुहोला, तपाईँले राम्रोसँग पहिलाको पढाइ तपाईँको राम्रो होला, तपाईँसँग इकोनोमिकल्ली पनि कन्डिसन राम्रो होला, तर आफूलाई व्यवस्थित गर्न सक्नुहुन्न भने हामी कुनै पनि दिनमा अरूभन्दा धेरै पछाडि पर्न सक्छौँ। यो सेल्फ म्यानेजमेन्ट चाहिँ सबभन्दा पावरफुल कुरा हो। हाम्रो बानी व्यवहार कस्तो छ, आफूले आफूलाई कसरी अगाडि बढाउँछौँ। अहिलेको संसारमा तपाईँ जति ट्रेनिङ लिनुहोस्, जति किताब पढ्नुहोस्, अल्टिमेटली तपाईँ सेल्फ म्यानेजमेन्टमै फर्किनुपर्छ। आफैले आफूलाई व्यवस्थित गर्ने कुरा, समय व्यवस्थापन गर्ने कुरा, कुन काम के कति बेला गर्ने या कसरी अगाडि बढाउने। जस्तो कि अहिले चाहिँ हामीले हेर्दा पनि त्यही हो, जस्तो कि सोसल मिडियामा अहिले हामी म्याक्सिमम् टाइम बिताइरहेको हुन सक्छौँ, अरू कुरामा कम बिताइरहेको हुन सक्छौँ, अथवा टाइम चाहिँ यदि व्यवस्थित गरिएन भने यतिकै जान्छ, एकदम व्यस्त भएको देखिन्छ तर रिजल्टहरू चाहिँ केही पनि आउँदैन। यसले गर्दा सेल्फ म्यानेजमेन्ट, जसले आफ्नो रुटिन अगाडि बढाउँछ, जसले आफ्नो योजना बनाउँछ, त्यो मान्छेले समय अरूभन्दा 10 गुणा छिटो हुन्छ पनि भनिन्छ। सेल्फ म्यानेजमेन्ट अर्को इम्पोर्टेन्ट कुरा। र अर्को कुरा चाहिँ पोजिटिभ भाइब्स क्रिएट गर्ने सेल्फ म्यानेजमेन्ट पछाडि चाहिँ तपाईँलाई हरेक दिन प्लान बनाएर व्यवस्थित तरिकाले बित्ने बानी छ भने तपाईँ टेन्सनमा पनि हुनुहुन्न। तपाईँलाई के लाग्छ भने म राम्रो ट्र्याकमा छु, त्यो अनावश्यक कुरा केही हुन्छ कि केही हुन्छ कि जस्तै लाग्दैन। किनकि तपाईँ कुनै ठाउँ थाहा छ, त्यो ठाउँको तपाईँ गाडी पनि चढ्नु भएको छ, तर तपाईँलाई म कहाँ पुग्छु कहाँ पुग्छु जस्तो लाग्दैन। तपाईँ जहाँ चढ्न हिँड्या हो, जहाँ को लागि गाडी चढ्नु भएको छ त्यहीँ पुग्छु जस्तो लाग्छ। तर तपाईँ थाहा नपाइकन गाडी चढ्नु भएको छ भने तपाईँलाई के लाग्छ भने जति बेला पनि म ठिक ठाउँमा आएँ कि आइनँ, म यो यही नै रुट हो कि होइन भन्ने चाहिँ बारम्बार तपाईँलाई टेन्सन हुन्छ। बाटो नचिनी नचिनी तपाईँ अगाडि बढ्नु भएको छ भने यो हो कि होइन, हो कि होइन भन्ने कन्फ्युज हुन्छ। सेम कुरा चाहिँ हाम्रो आफ्नो लाइफमा पनि आफूलाई व्यवस्थित नगरी हिँड्दाखेरि चाहिँ समस्याहरू चाहिँ मेनली यही नै आउँछ। सेल्फ म्यानेजमेन्ट चाहिँ अर्को महत्त्वपूर्ण कुरा। र अर्को चाहिँ यो पछाडि चाहिँ अर्को चाहिँ जस्तो कि स्टडी, अब अहिले हामी ट्राभलको कुरा हेर्न सक्दैनौँ, जस्तो कि अहिले हामी घुम्न जाने कुराहरू अहिले हामी प्रमोट गर्न सक्दैनौँ, किनकि अब कतिलाई लागिसक्यो होला घरबाट बाहिर निस्किने, लकडाउन हटिसकेपछि विभिन्न ठाउँमा घुम्न जाने, अथवा के भने नेचुरल प्लेसेस पनि हाम्रो लागि चाहिँ सबभन्दा माइन्डको लागि पोजिटिभ भाइब्स क्रिएट गर्ने कुरा हो, जुन प्राकृतिक ठाउँहरू चाहिँ। र अर्को कुरा चाहिँ ट्रेनिङ। यो अहिले चाहिँ एउटा कुरा के देखिन्छ भन्दा, यो मैले 2009-10 मा एउटा सिकेको कुरा चाहिँ के हो भने, यदि जीवनमा सफल हुन चाहनुहुन्छ, तपाईँको सपना पुरा गर्न चाहनुहुन्छ, तपाईँले अरूलाई पनि प्रेरणा दिन चाहनुहुन्छ भने तपाईँले आफ्नो लागि लगानी गर्नुहोस्। जसले आफ्नो लागि यो सबभन्दा बढी रिटर्न आउने तपाईँको लागि लाइफमा इन्भेस्टमेन्ट भनेको सेल्फ इन्भेस्टमेन्ट हो। जसले आफ्नो लागि लगानी गरेको छ उसले जीवनबाट बढी रिटर्न पनि प्राप्त गर्छ। जस्तो कि हामीले मोबाइलमा रिचार्ज गर्न सक्छौँ महिनाको 500 अथवा वर्षभरिमा 50-60 हजार यत्तिकै खर्च हुनसक्छ, तर आफ्नो लागि कति खर्च भयो? जहिले पनि लाइफको अन्तिमसम्म पनि हामीले एउटा के प्लान गरौँ भने आफ्नो लागि वर्षमा केही हजार छुट्याउनुहोस्, केही सय छुट्याउनुहोस्। जस्तो केही किताब किन्नलाई छुट्याउन सक्नुहुन्छ, केही ट्रेनिङहरू लिन छुट्याउन सक्नुहुन्छ। यो त विभिन्न संस्थामा पनि म भन्ने गर्छु, जो संस्थाले त्यहाँको स्टाफको ग्रोथमा बढी लगानी गरेको छ त्यो संस्था आज अगाडि छ। जुन संस्थाले त्यहाँको स्टाफको ग्रोथमा, स्टाफलाई चाहिँ अगाडि बढ्ने कुरामा लगानी गर्दैन, त्यो संस्था उसलाई अगाडि बढ्न गाह्रो हुन्छ, नेगेटिभिटी बढी फैलिन्छ। यसले गर्दा अहिले तपाईँहरू धेरैजना यसमा म यङहरू देखिरहेको छु, स्टुडेन्टहरू देखिरहेको छु। सेल्फ इन्भेस्टमेन्ट एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो किताब पनि हुनसक्छ, टाइम पनि हुनसक्छ। अहिले कति ट्रेनिङहरू फ्रीमै पनि पाइन्छ, जस्तो यही पनि हामी हरेक हप्ता चलाउँछौँ, किनकि यसले के गर्छ भने अरूलाई अपडेट गर्छ कि। र यो ट्रेनिङमा ल ठिक छ, मैले तपाईँहरूलाई तपाईँले चाहेको कन्टेन्ट दिन नसकौँला, तपाईँलाई सबै कुरा बेस्ट दिन नसकौँला, तर यत्रोजनालाई पनि केही न केही खोज्ने मान्छेहरूको ठाउँमा त आइपुग्नु भयो नि। तपाईँलाई के लागेको छ भने अहिले म जस्तै जीवनमा केही गर्न चाहने मान्छे हजारौँ रहेछन्। अहिले तपाईँ यही प्रोग्राममा देख्नुहुन्छ, म जस्तै नयाँ कुरा सिक्न चाहने मान्छे हजारौँ रहेछन्, मैले जस्तै लाइफलाई चाहिँ पोजिटिभतिर लान चाहने मान्छे हजारौँ रहेछन्। यो कुराले के हुन्छ त झन् बढी ऊर्जा थपिदिन्छ कि। यसले गर्दा के हो त भन्दा जस्तो तपाईँहरूले यो प्रोग्राममा चाहिँ 2 जना 4 जना 5 जना मान्छे देखेको भए तपाईँलाई एउटा निराशा हुन सक्थ्यो, तर यो कन्टेन्टले भन्दा के हो त भन्दा हामी यत्रोजना मान्छेलाई पोजिटिभिटी चाहिएको रहेछ, यत्रोजना मान्छेले केही सिक्न खोजिरहेको रहेछौँ। यसले गर्दा यो जमातले तपाईँलाई अर्को मोटिभेसन दिन्छ। किनकि एउटा कुरा के हो त भन्दा अब यहाँ सबैजनाले त्यो कुराहरू पार गरेर पनि आइरहनु भएको छ, त्यहाँबाट चाहिँ हामी त्यहाँबाट विभिन्न अनुभव पनि लिन सक्छौँ। र यसले गर्दा के हो भने तपाईँ ट्रेनिङले तपाईँलाई तपाईँ जस्तै अगाडि बढ्न चाहने मान्छेहरूको सङ्गतमा पुर्याइदिन्छ, तपाईँ जस्तै जीवनमा आशावादी हुने मान्छेहरूको सङ्गतमा पुर्याइदिन्छ, तपाईँ मात्रै जस्तै आफ्नो लाइफमा केही खोज्ने अथवा कहीँ पुग्ने मान्छेहरूको चाहिँ एउटा सङ्गतमा पुर्याइदिन्छ एउटा यो पोजिटिभिटीले। यसले गर्दा के हो भने ट्रेनिङ कुराहरू अहिले लकडाउनको बिचमा पनि तपाईँहरू कुनै न कुनै ट्रेनिङमा जोइन हुन सक्नुहुन्छ। अहिले हामी कतिपय देख्छौँ यो ट्रेनिङले कहिले पनि तपाईँलाई नेगेटिभ बाटोमा लाँदैन, जुनसुकै खालको किन ट्रेनिङ नहोस् त्यसलाई तपाईँले अलिकति आफूले चाहिँ छुट्याउन चाहिँ सक्नुपर्छ। तर तपाईँको निड अनुसार ट्रेनिङ चाहिँ तपाईँलाई कसैलाई इङ्ग्लिस ल्याङ्ग्वेज सुधार्ने ट्रेनिङ चाहिन सक्छ, कसैलाई लोकसेवातिर हो भने राम्रो तरिकाले तयारी बसेर, किनकि अहिले त घरबाटै पनि ट्रेनिङ सुरु भइसक्यो।
यो कुराहरू चाहिँ यहाँबाट आफ्नो लागि सेल्फ इन्भेस्ट पनि हामी गर्न सक्छौँ। सबै कुराको लागि पैसा तिर्नुपर्छ भन्ने छैन, हामी फ्रीमै पनि धेरै आइडियाहरू लिन सक्छौँ, फ्रीमै पनि धेरै बुकहरू हामी लिन सक्छौँ, डाउनलोड गर्न सक्छौँ। र एउटा स्टडी ट्रेनिङको कुराहरू चाहिँ आफूलाई लकडाउनको बेलामा चाहिँ जति तपाईँ भुल्नुहुन्छ, किनकि अहिले हामीसँग यहाँ पनि धेरै हुनुहुन्छ जो चाहिँ आइसोलेसनमा हुनुहुन्छ, उहाँहरू ट्रेनिङमा बस्नुहुन्छ, अथवा चाहिँ के हो भने कतिपय कुरा एक्लै कति कुरा सोचेर बस्नुभन्दा एउटा ग्रुपमा आउँदा चाहिँ छुट्टै फिल हुन्छ भन्ने फिडब्याक हामीसँग प्रशस्तै छ। अहिलेको समयमा सकेसम्म एक्लै नबिताउनुहोस्, परिवारसँगै भए पनि विभिन्न प्रवचनमा सँगै बस्न सक्छौँ, किन यो रेकर्डेड सुन्नुभन्दा लाइभमा चाहिँ आफ्नो कुरा राख्न सक्छौँ, केही कुरा सुनाउन सक्छौँ, अरूको कुरा सुन्न सक्छौँ, आफ्नो अनुभव सुनाउन सक्छौँ। यसले के हुन्छ भन्दा यो स्थितिलाई हामी सजिलै बाहिर निस्किन सक्छौँ, किनकि नत्र के हो भने एक्लै बस्यौँ केही कुराको हामीलाई कुनै कुराको ट्रेनिङहरू अथवा अपडेट भएको फिल भएन भने समय झन् बढी लामो लाग्न सक्छ। यसले गर्दा यो टाइममा तपाईँहरू प्रत्येक दिन विभिन्न प्रोग्रामहरू आइरहने हुन्छ, त्यहाँबाट पनि तपाईँहरू जोइन हुने कुरा अथवा अलिकति आफूलाई अपडेट गर्ने कुराहरू चाहिँ, किन यसले पनि यो पनि एउटा पोजिटिभ भाइब्स क्रिएट गर्छ अथवा हामीलाई एउटा पोजिटिभ बाटोमा चाहिँ लान्छ। र अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के हो भने पोजिटिभ भिजुअलाइजेसन। हामीले मनमा नै जस्तो कुराहरू सोच्छौँ पछाडिको लागि चाहिँ जति पोजिटिभ कुरा सोच्छौँ भविष्यको बारेमा चाहिँ त्यति नै हामी मोटिभेट हुन्छौँ, त्यति नै चाहिँ हामी अगाडि बढ्न सक्छौँ। मनमा सोच्दाखेरि सकेसम्म त केही टाइम छ भने मजाले आँखा बन्द गरेर आफ्नो प्लानिङको बारेमा, पोजिटिभिटीको बारेमा जति पोजिटिभ भिजुअलाइज गर्छौँ त्यसले हामीलाई त्यति नै बलियो बनाइदिन्छ। जस्तो यो चाहिँ कहिले हामीले यो हलमा ट्रेनिङ चलाउँदाखेरि चाहिँ के परीक्षण गर्छौँ भने एकपटक चाहिँ पहिला के गर्छौँ भने आँखा बन्द गर्न लगाउँछौँ र आँखा बन्द गराएर जीवनमा दुःख पाएको, ठक्कर पाएको, एकदमै नराम्रो दिनहरू उसले पार गरेको छ भने त्यो मात्रै सोच्न लाउँछौँ। तर त्यो सोच्दै गर्दा धेरैजनाको आँखाबाट आँसु खस्न थाल्छ त्यो प्रोग्राममा। तर हामी आँखा खोल्न चाहिँ दिँदैनौँ, तर त्यो बर्बर आँसु झार्न थालिहाल्छ। कतिपयले विभिन्न घटना सम्झन्छ, विभिन्न अवस्थाहरू सम्झन्छ, दुःख पाएको बेला सम्झन्छ, सबैजनाले आँसु झार्न थाल्छन्। अनि जसले मनलाई कमजोर, अलिकति आफूलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने जति धेरैको आँसु बग्छ। अनि हामी आँखा खोल्न लगाउँछौँ, तर त्यो बेला सोध्छौँ अहिले तपाईँलाई कस्तो फिल भएको छ भन्दा एकदमै कमजोर फिल भएको छ, गाह्रो फिल भएको छ भन्नुहुन्छ। अनि त्यस पछाडि फेरि आँखा बन्द गरेर लगाउँछु। त्यो पछाडि चाहिँ जीवनमा तपाईँ जितेको दिनहरू सम्झिनुहोस्, तपाईँलाई ममा पनि राम्रो एउटा म सक्ने रहेछु भन्ने दिनहरू सम्झिनुहोस्, त मैले पनि त मसँग पनि त केही रहेछ भन्ने आफूलाई फिल भएको दिनहरू सम्झिनुहोस्, अप्ठ्यारो पार गरेर आएर सजिलो ठाउँमा पुगेको दिनहरू सम्झिनुहोस् भन्छु। अनि त्यो पछि कस्तो फिल भएको छ भन्दा वास्तवमा अहिले चाहिँ बल्ल एकदमै आफूलाई एउटा आत्मबल राम्रो भएको फिल भएको छ भन्नुहुन्छ कि। भनेपछि एकैचोटि नेगेटिभ कुराले के गर्छ, उत्तिखेर कमजोर बनाइदिन्छ, पोजिटिभ कुराले के गर्छ, उत्तिखेर चाहिँ हामीलाई स्ट्रङ बनाउँछ। यसले गर्दाखेरि के हो भने यो पोजिटिभ भिजुअलाइजेसन पनि हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँलाई जब अप्ठ्यारो पर्छ, तपाईँलाई जब जस्तो यहाँ कोही कोभिडकै बिरामी हुनुहुन्छ भने पनि तपाईँले जीवनमा पहिला कैयौँ रोगलाई जितेको कुरा सम्झिनुहोस्, कैयौँ रोगबाट पार गरेको कुरा सम्झिनुहोस्, तपाईँ जस्तै रोग लागेर कैयौँजना पार भएको मान्छेहरूसँग कुराकानी गर्नुहोस्। किनकि अहिले मर्ने मान्छेहरू दिनमा 200 होलान्, तर कोभिडलाई जितेर फर्किने मान्छे दसौँ हजार छन् प्रत्येक दिनमा चाहिँ। तपाईँहरूको वरिपरि हुनसक्छ, उनीहरूसँग अन्तर्क्रिया गर्नुहोस्, उनीहरूसँग त्यो कुराहरू लिनुहोस्। किनकि यसले गर्दा के हो भने जित्ने मान्छेले जित्ने आइडिया दिन्छ, हार्ने मान्छेले हारेकै अनुभव सुनाउँछ। यसले गर्दा के हो भने हामीले जहिले पनि रिफरेन्स दिँदा कुराकानी दुइटैको सुन्नुपर्छ, तर बढी चाहिँ अप्ठ्यारो बेला जस्तो कि हामीसँग एकजना सर पनि हुनुहुन्छ जसले चाहिँ एउटा समाजसेवा एउटा अभियन्ताको रूपमा पनि लागेको सरले सेयर गरिदिनुहुन्थ्यो। उहाँले पनि के भन्नुभयो भने हामीलाई अस्ति प्रोग्राममै सुनाउनु भएको थियो, दाङबाट एकजना सर हुनुहुन्छ जसको चाहिँ 4-5 वर्ष अगाडि चाहिँ किडनी फेल भएको रहेछ। तर उहाँले चाहिँ जुन बेला अब किडनी फेल भयो त्यो बेला एउटा मान्छेलाई अब दुइटै किडनीले काम गर्दैन भन्दाखेरि कस्तो फिल हुन्छ, तर उहाँले चाहिँ एउटा के भन्नुभयो भने जुन बेला चाहिँ किडनी फेल भएर किडनी ट्रान्सप्लान्ट गरेर नर्मल काममा जाने साथीलाई मैले भेटेँ, त्यो बेला चाहिँ बल्ल मलाई आत्मबल जाग्यो। यसले गर्दा के हो त भन्दा आफूलाई जुन समस्या पर्छ त्यो पार गरिसकेको मान्छेलाई भेट्दा लाइफमा एउटा छुट्टै ऊर्जा आउँदो रहेछ, फेरि पनि म अब त बाँच्छु भन्ने फिल हुँदो रहेछ भनेर उहाँले हिजो मात्रै हामीलाई प्रोग्राममा, अस्तिको प्रोग्राममा चाहिँ उहाँले सेयर गर्नुभएको थियो। यसले गर्दा यो बेला पनि यही हो, जुन बेला अप्ठ्यारो छ, अप्ठ्यारो जितिसकेका मान्छेहरूसँग चाहिँ हामीले प्रशस्तै इक्जाम्पलहरू लिन सक्छौँ, प्रशस्तै अनुभवहरू लिन सक्छौँ, पोजिटिभ भिजुअलाइजेसन। र अर्को कुरा चाहिँ मेडिटेसन योगा, हामी धेरैले यसलाई नमान्न सक्छौँ। अहिले त वर्ल्ड मेडिटेसन डे अथवा योग डे भनेर पनि मानिसकेको छ। यसलाई कम्तीमा पनि 10-15 मिनट चाहिँ जसले चाहिँ आफ्नो यो चाहिँ के हो भने बाहिरी संसारलाई नदेखेर हामीले चाहिँ हामी लाइफमा अल्मलिएका छैनौँ, हाम्रो भित्री मनलाई देख्न नसकेर अल्मलिरहेका छौँ। जसले आफू मनभित्री जति मनभित्र हामी चाहिँ हराउँछौँ त्यति बाहिरको संसारमा रमाइलो तरिकाले बिताउन सक्छौँ। जति मनभित्र हामी जाँदैनौँ, हामी धेरैजनालाई चाहिँ 2 मिनट आँखा बन्द गर्न पनि निकै गाह्रो हुनसक्छ, विभिन्न सोचाइ आउन सक्छ, विभिन्न कुराहरू आउन सक्छ, यो धेरैको लागि पीडा हुनसक्छ। तर के हो त भन्दा बिस्तारै बानी पार्दै जानुहोस्, किनकि यो मनभित्र विचारले जुन बेलासम्म दुःख दिन्छ, जुन बेलासम्म तपाईँ रमाउन थाल्नुहुन्छ, आँखा बन्द गर्दै जानुहोस्। हरेक दिन 10 मिनट 15 मिनट समय लिनुभयो भने बिस्तारै बिस्तारै तपाईँ आनन्द शान्तले आफ्नो समय बिताउन थाल्नुहुन्छ। यो चाहिँ के हो त भन्दा ढिलो चाँडो मैले मेडिटेसन सुरु गरेको भए हुने रहेछ भन्ने हामी सबैलाई लाग्छ। अहिले विभिन्न स्कुलले सुरु गरेको छ, बाहिरको कति मान्छेहरू चाहिँ विपसनादेखि लिएर विभिन्न ठाउँमा चाहिँ पुगिरहेको हुन्छन्। यो कुरा चाहिँ हामी प्रत्येकजना, किनकि यो चाहिँ के हो भने यसले अन्तर्मनसम्म तपाईँलाई पुर्याउँछ। बाहिरी संसारले मात्रै हामीलाई हाम्रो सफलतामा पुर्याउँदैन। यहाँ कतिजना हुनुहोला जसले मेडिटेसनलाई एउटा जीवनको एउटा अभिन्न चाहिँ एउटा पार्ट नै बनाइसक्नु भएको छ। यो कुराहरू चाहिँ म आफैले पनि धेरै वर्षसम्म यो कुरा सुन्नै चाहिनँ, धेरै वर्षसम्म यो बारेमा मैले केही कुरा लिनै चाहिनँ, किनकि मलाई लाग्छ म 2006-7तिर म ओम शान्तिमा गएको थिएँ एक हप्ताको ट्रेनिङको लागि, तर एक हप्तासम्म गए पनि म त्यसलाई फलोअप गरिनँ। तर बिस्तारै बिस्तारै अहिले पछाडि आउँदा के देखियो त भन्दा माइन्डलाई राम्रोसँग तिखार्ने हो भने, पोजिटिभ बनाउने हो भने, किनकि अहिले त एउटा रिसर्चले पनि के देखायो भने ध्यान गर्ने मान्छे र नगर्ने मान्छेको बिचमा माइन्डको संरचना नै फरक छ, थटहरू बग्ने तरिकै फरक छ, उनीहरूमा हिँड्ने त्यो सर्कुलेसन नै फरक छ। यसले गर्दा के हो भने आफैभित्र हराउन सक्नु अथवा यो कुराहरू पनि यसले पनि के हो भने पोजिटिभ भाइब्स दिन्छ। कुनै कुराको तनावलाई चाहिँ अलि यसले कम गर्न सिकाउँछ। यो कुराहरू अहिले हामी त युट्युबमै पनि विभिन्न कुराहरू लिन सक्छौँ। यसलाई एउटा, किनकि केही बित्दैन, 10 मिनट 15 मिनट आँखा बन्द गरेर एउटा कमजोर सोचेर बाहिर केही कुरा गुम्दैन। यो चाहिँ एउटा हाम्रो मनको कुराहरू मात्रै हो यो कुराहरू भनेको। र अर्को कुरा चाहिँ हेल्दी फुड ह्याबिट, खानेकुरा, किनकि हामीलाई चाहिँ के हो भने कति खानेकुराले पनि हामीलाई नेगेटिभ भाइब्स क्रिएट गरिरहेको हुन्छ। यसले गर्दा सकेसम्म एउटा सजिलो फर्मुला के रहेछ भने सकेसम्म बढी चाहिँ तपाईँ अन्न कम खानुहोस्, सागसब्जी तरकारीहरू चाहिँ बढी खानुहोस्। एउटा सजिलो फर्मुला चाहिँ। अब यसको लागि के हो भने हामीले खानेकुरा नर्मली चाहिँ जीवनमा दुईवटा कुरालाई ध्यान दियौँ भने हामी अप्ठ्यारो पर्दैनौँ, एउटा मनमा सोच्ने कुरा, एउटा खानेकुरा। किनकि अलरेडी हामीलाई गाइड गर्ने कुरा यही हो। जब हामी खानामा कन्ट्रोल गर्दैनौँ, खानामा चाहिँ हामीले हेल्दी खानेकुराहरू खाँदैनौँ, यसले चाहिँ हामीलाई के हो भने भोलि अहिले चाहिँ जुन खानेकुराहरूमा रमाउँदा जति आनन्द हुन्छ, यो कुराले पीडा दिँदा हस्पिटलमा बस्दा पक्कै पनि आनन्द हुँदैन। अहिले दिनमा आधी घन्टा एक्सर्साइज नगर्दा जुन तपाईँलाई रमाइलो भएको छ, भोलि यसले त किनकि कुनै पनि नराम्रो कुराले राम्रो रिजल्ट दिँदैन, राम्रो कुराले नै राम्रो रिजल्ट दिने हो, नराम्रो ह्याबिटले कहिले पनि राम्रो रिजल्ट दिँदैन। यसले गर्दा हाम्रो केही बानीहरू प्रत्येक दिन राम्रो भयो भने हामी जसलाई पनि ऊर्जा दिन सक्छौँ, जसलाई पनि राम्रो कुराहरू चाहिँ हामी स्प्रेड गर्न सक्छौँ, फिजाउन सक्छौँ। यो एउटा हेल्दी फुड ह्याबिट अहिले त निकै कन्सियस भएको पनि पाउँछौँ हामी यो कुराहरूमा चाहिँ। र अर्को पोजिटिभ भाइब्स भनेको चाहिँ भ्यालु your time. जीवनमा चाहिँ हामीसँग लिमिटेड टाइम छ। मैले अघि नै भने 30,000 दिन चाहिँ हामीसँग छ। र एउटा चाहिँ मैले एउटा किताबमा के पढेको थिएँ भने एकपटक चाहिँ एउटा यो पनि रमाइलो कथा छ। एकपटक चाहिँ एउटा फिल्म, यस्तो राम्रो फिल्म बनाइएछ, त्यो फिल्म हेरेपछि जिन्दगी पुरै बदलिन्छ भनेर पुरै प्रचार गरिएछ। फिल्मको टिकट पनि रहेछ 1000 रुपियाँ। अनि 1000 तिरेर एकजना फिल्म हेर्न गएछ। फिल्म हेर्न गएको चाहिँ त्यहाँ चाहिँ भर्खर बच्चा जन्मिरहेको आवाज आएछ। त्यो बच्चा हुर्किन्छ, स्कुल जान्छ, अनि यताउति चल्छ, टिचरले पढाएको देख्छ, अलि ठुलो हुन्छ, यासी पास गर्छ, कलेज जान्छ, उसले जागिर खोज्छ, उसले पनि छोराछोरी जन्माउँछ। अनि नर्मली चाहिँ अब अन्तिममा ऊ पनि बुढो हुन्छ अनि मर्छ। फिल्ममा केही पनि छैन, कुनै फाइट पनि छैन, कुनै एउटा नर्मल मान्छे भयङ्कर धनी भएको कुनै चेन्जेस पनि छैन। नर्मल्ली तपाईँले टोल छिमेकमा कुनै मान्छेको जिन्दगी 3 घन्टासम्म उसको सामान्य प्रक्रिया गएको छ। अनि उसलाई के लागेछ, यस्तो कथाले कसरी जीवन चेन्ज हुन्छ। अनि त्यो फिल्ममा चाहिँ पछि रोकेर के भनिएछ भने यदि कसैको सामान्य कथा 3 घन्टा फिल्ममा हेर्दा इन्ट्रेस्टिङ लागेन भने त्यही सामान्य कथामै जिन्दगी नै बिताउँदा कस्तो होला त्यो जिन्दगी चाहिँ, जसमा कुनै एक्साइटमेन्ट नै छैन, जसमा कुनै ड्रास्टिक चेन्ज नै छैन, जसमा कुनै ठुलो कुरालाई जितेको कुनै अनुभव नै छैन। त्यो यो कथा चाहिँ भोलि छोरा नातिले सुन्दा कस्तो होला। यसले गर्दा के हो त भन्दा आफ्नो यदि यस्तै कथा फिल्म हेर्दा तपाईँलाई मोटिभेसन हुँदैन भने तपाईँ एकचोटि सोच्नुहोस् त, तपाईँ कथा लेख्नुहोस् आजसम्म बाँचेको, यसको फिल्म बनाउँदा कस्तो होला। यदि यो फिल्म मोटिभेट हुँदैन भने तपाईँको जिन्दगी पनि मोटिभेट हुँदैन। अहिलेसम्म त के हो त भन्दा हामीले कथालाई बदल्न सक्छौँ। फिल्म आदिसम्म जुन चाहिँ फिल्मको एउटा बिचको टाइम पुग्छ, इन्टरभल आउँछ, त्यो बेलासम्म कथा नराम्रो भए पनि या मोटिभेटेड नभए पनि अब कथा त चेन्ज गर्न मिल्छ। बिचसम्म चाहिँ इन्टरभलसम्म चाहिँ फिल्म त्यति राम्रो थिएन, त्यो पछि त फिल्म खत्रै रहेछ भन्ने बनाउन सक्छौँ, जुन हाम्रो बाँकी जीवन छ। एउटा किताबमा मैले के पढाएको थिएँ भने सबै मान्छेको दुईवटा एकाउन्ट खोल्या हुन्छ अरे, एउटा टाइमको एकाउन्ट, एउटा स्किलको एकाउन्ट, तपाईँको क्षमताको एकाउन्ट। यदि हाम्रो एकाउन्टमा जति डिपोजिट छ प्रत्येक दिन हामी 24 घन्टा निकालेर बाँचिरहेछौँ। समय जीवनमा कहिल्यै पनि बचत हुँदैन, तर तपाईँले सिकेको सिप चाहिँ बचत हुन्छ। कुनै बेला एबिसिडी लेख्न सिक्नुभयो, त्यो फेरि सिक्नु पर्दैन, तपाईँको त्यो बचत भइसक्यो। कुनै बेला साइकल, मोटरसाइकल, गाडी चलाउन सिक्नुभयो, फेरि सिक्नु पर्दैन, बचत भइसक्यो। यसले गर्दा कुनै मान्छेले केही नसिकिकन दिनदिनै समय बिताइरहेको छ भने उसको भोलि उसँग न समय बाँकी रहन्छ, उसँग न सिप बाँकी रहन्छ। यसले गर्दा के हो त भन्दा समयलाई जित्ने एउटै काम के हो भने केही न केही सिकेर न केही नयाँ कुरामा अगाडि बढेर चाहिँ हामी जान सक्यौँ भने समयलाई पनि बचत गरियो। यसले गर्दा आजको दिनसम्म तपाईँ जति भाग्यमानी हुनुहुन्छ, तपाईँले जीवनमा सिप बचत गर्नुभएको छ, तपाईँले जीवनमा ज्ञान बचत गर्नुभएको छ, तपाईँले जीवनमा पोजिटिभिटी बचत गर्नुभएको छ। यदि यो विगतमा यो डिपोजिट थिएन भने आज खर्च गर्ने कुरा पनि त्यही हो। नेगेटिभ डिपोजिट थियो, भोलि पनि त्यही नेगेटिभै फिर्ता लिने हो। पोजिटिभ डिपोजिट छ, फेरि त्यही पोजिटिभिटी नै हामीले चाहिँ फिर्ता लिने हो। र यसले गर्दा समय एकदम महत्त्वपूर्ण छ। वास्तवमा हामी एक वर्ष गएको पनि हामीले धेरै छिटो गएको थाहा पायौँ, किनकि एक वर्षसम्म अब यो कोभिडको बेला केही समय लकडाउन खोल्यो, तर अहिले पनि के हो भने प्रत्येक दिनलाई चाहिँ केही न केही सिकेर केही न केही कुराहरूमा चाहिँ आफूलाई बिताउन सकिन्छ। र अर्को कुरा चाहिँ के हो भने यो समाजमा चाहिँ के हो भने हामी जति आफूले लिन्छौँ, अहिले कति धनाढ्य मान्छेहरूले पनि के गरेको देखिन्छ भने उनीहरूले जति कमाए त्यति सेवा गर्न लागिरहेछन्। कयौँ मिलिनियर बिलिनियरहरूले के गर्छन्, अब यसमा सेवा गर्ने कुरा पैसा मात्रै होइन, हामी जति अरूलाई सपोर्ट गर्छौँ त्यसले त्यति खुसी बढाउँछ। जस्तो कि म प्रत्येक हप्ता फ्री ट्रेनिङ दिन्छु। अब यसले गर्दा के हो त भन्दा एउटा चाहिँ हामी रेगुलर प्रोग्रामको केही जानकारी दिन्छौँ, तर 100% कन्भर्ट गर्ने प्रयास कहिले पनि गर्दैनौँ। त्यो तपाईँलाई अलिकति समय छ, अलिकति आर्थिक रूपमा पनि तपाईँलाई सहज छ, यो ट्रेनिङ चाहिँ म लिन्छु नि भन्ने लाग्छ भने तपाईँ जोइन हुन सक्नुहुन्छ। नत्र चाहिँ हामीले यो फ्री प्रोग्राम चाहिँ ट्रेनिङमै कन्भर्ट गर्नको लागि चाहिँ कुनै पनि ट्रेनिङ एउटा टिओटीमा चाहिँ अलिकति बढी प्रोफेसनल कुराहरू भएको हुनाले थोरै त्यसमा चाहिँ अलिकति जान्छौँ, नत्र अरू प्रोग्राम चाहिँ हामी ओपनली दिन्छौँ। किन यसले गर्दा के हो त भन्दा र त्यो कारणले पनि प्रत्येक हप्ता चाहिँ मैले जति कन्ट्रिब्युसन गर्न सक्छु, कतिपयको संस्था हामीले फ्रीमा ट्रेनिङ चलाउँछौँ, कति सरकारी स्कुलहरूमा मैले बिना कस्टमा पनि ट्रेनिङ चलाइरहेको छु, कति पार्टिसिपेन्टले चाहिँ जस्तो कहिलेकाहीँ सर मलाई एकदम गाह्रो छ म यो ट्रेनिङ लिन चाहन्छु भन्दा हामीले फ्रीमै पनि ट्रेनिङ दिएका छौँ। कतिलाई चाहिँ सर मलाई एकदमै गाह्रो छ म पैसा तिर्न सक्दिनँ तर म ट्रेनिङ लिन चाहन्छु भन्दा सर्टेन डिस्काउन्ट पनि दिइरहेको छौँ। यसले गर्दा के हुन्छ तर त्यो जेन्युन हुनु पऱ्यो फेरि त्यो चाहिँ। अब यसले गर्दा के हो त भन्दा अब कति टाइम चाहिँ हामी फ्री प्रोग्राम पनि चलाइरहेको छौँ। यसले गर्दा के हो भने हामी जति अरूलाई कन्ट्रिब्युट गर्ने भन्ने फिल भयो नि, एक दिन चाहिँ मैले यति कमाएँ भन्ने कुराले आनन्द नदिन सक्छ, तर मैले समाजमा यति योगदान दिएँ भन्ने कुराले चाहिँ वास्तवमा हामीलाई आनन्द हुन्छ। सिम्पल इक्जाम्पल ल्याउँ न, तपाईँसँग 100 रुपियाँ बाटोमा भेटेको जुन खुसी छ त्योभन्दा बढी खुसी कुनै आवश्यक परेको मान्छेलाई 100 रुपियाँ खाना खुवाएको खुसी तपाईँ जीवनभरि सम्झिनुहुन्छ, तर 100 रुपियाँ भेटेको खुसी त हामी जीवनभरि सम्झिँदैनौँ। यसले गर्दा के हो त भन्दा कन्ट्रिब्युसन हो। तपाईँ पढाउने कुरा हुनसक्छ, ट्रेनिङ दिने कुरा हुनसक्छ, सधैँ मनीले मात्रै पनि सपोर्ट नगर्न सक्छौँ अथवा त्यसलाई त्यो कुरा गाह्रो हुनसक्छ। कसैलाई राम्रोसँग आश भरोसा दिने कुरा पनि तपाईँको सपोर्ट हो। यसले गर्दा के हो भने अरूलाई सहयोग गर्ने कुराहरू, तपाईँसँग जे क्षमता छ त्योबाट अरूलाई सहयोग गर्नुहोस्, त्योबाट चाहिँ अरूलाई प्रमोट गर्नुहोस्। अब यो कोभिडको बेला पनि त्यही हो, किनकि नर्मली चाहिँ अहिले हामी प्रशस्तै रूपमा देख्यौँ, अहिले यो जुन कोभिडको बेला पनि जसले सपोर्ट गरेको छ, जसले अगाडि बढिरहेको छ, यो कुराहरूमा चाहिँ हामी डेफिनेटली चाहिँ यो कुराहरूमा चाहिँ प्रत्यक्ष रूपमा धेरै प्रचार गरेको पनि हामी देख्छौँ। यसले गर्दा के हो भने यो सहयोग गर्ने कुरा, जसले अरूलाई सहयोग गरेको छ ऊ चाहिँ बढी आफूलाई पोजिटिभिटी फिल गर्छ, जसले अरूलाई सहयोग गरेको उसलाई याद छ, जसले चाहिँ अरूलाई चाहिँ उसले हौसला दिन्छ, हरेक कुराहरू चाहिँ यो अरूलाई सहयोग गर्ने कुरा पनि एउटा सबभन्दा ठुलो पोजिटिभिटी क्रिएट गर्ने कुरा हो। जुन हामीले यो कुनै पार्टिसिपेन्टलाई टिपेर आउनु भएको छ भने तपाईँ च्याट बक्समा पनि राखिदिन सक्नुहुन्छ यो कुराहरूलाई चाहिँ। र अर्को आफ्नो म्याप चाहिँ जीवनको आफै बनाउनुहोस्, किनकि तपाईँको लाइफमा मैले त जहिले पनि भन्छु, मैले विद्यार्थीलाई पनि ट्रेनिङ दिने गर्छु, हाम्रो लाइफमा मृत्यु निश्चित छ तर हार निश्चित छैन। मैले जहिले पनि भन्छु हामी मर्नलाई जन्म्या हो तर जीवनमा सपना पुरा नगरी हार्न जन्म्या होइन। हामीले मृत्युलाई जित्न नसकौँला तर आफ्नो सपना जित्न सक्छौँ, हामीले आफ्नो अप्ठ्यारोलाई जित्न सक्छौँ, हामीले हाम्रो चाहिँ कमजोरीलाई जित्न सक्छौँ। तर एउटै कुरा के हो त भन्दा मृत्युलाई जित्न नसकिएला, हाम्रो उमेरलाई बढाउन नसकिएला, अथवा चाहिँ हाम्रो चाहिँ एउटा बाँच्ने कुरालाई चाहिँ 100बाट मानव 80बाट कयौँ वर्ष नपुर्याउन सकिएला, तर अप्ठ्यारोलाई जित्न सकिन्छ, हामीले चाहिँ कमजोरीलाई जित्न सकिन्छ, हामीले अभावलाई जित्न सकिन्छ, हामीले कुनै खराब समयलाई जित्न सकिन्छ। यसले गर्दा के हो भने यो कुराहरू चाहिँ सधैँ आफ्नो रोड म्याप आफै बनाउनुहोस्। हामीले पहिला कुरा जस्तो कतिपय मोटिभेसन ट्रेनिङमा, इन्सपिरेसनल ट्रेनिङहरूमा हामी देख्छौँ, पहिलो कुरा चाहिँ तपाईँले हटाउनै पर्ने कुरालाई लिस्ट गर्नुहोस्। म पनि कुनै बेला यसरी नै लिस्ट गरेको थिएँ, मैले कुन कुन कुरा मेरो लाइफमा मैले इन्टरटेन गर्न नदिन सक्छु, चाहे आर्थिक कुरा होस्। किनकि एउटा कुरा मैले जहिले पनि 2009-10 तिर लिस्ट गर्दा एउटा मेरो एक नम्बरमा आउँथ्यो कि जुन यो आर्थिक अभाव हो यो कुरालाई मेरो लाइफमा धेरै वर्ष इन्टरटेन नगरोस्, मैले त्यो कुरा एक नम्बरमा राख्थेँ। अब अर्को कुरा चाहिँ म आफूलाई व्यवस्थित गर्ने कुरा, मैले अध्ययन गर्ने कुरा चाहिँ जुनसुकै बेला पनि म निरन्तर गर्न सकौँ भन्ने म जहिले पनि कमिटमेन्ट गर्थेँ। त्यसले गर्दा के हो त भन्दा एउटा म आफैले कुरा, किनकि मेरो पहिला प्रेजेन्टेसन राम्रो पनि थिएन, कति ट्रेनिङहरूमा राम्रो फिडब्याक पनि आउँथेन, तर मलाई अहिले के गर्व लाग्छ भने जतिले नराम्रो फिडब्याक दिए पनि म अघि बढ्न छोडिनँ, मैले ट्रेनिङ दिन छोडिनँ, मैले आफूलाई पत्याउन छोडिनँ, लगातार रूपमा अगाडि बढिराखेँ। तर अहिले आएर हेर्दाखेरि के लाग्छ भने म अहिले पछाडि फर्केर सोच्दा सायद त्यो बेला म अरूको फिडब्याकले रोकिएको भए, सायद त्यो बेला चाहिँ अरू सम्भावनै छैन, नेपालमा ट्रेनिङको फ्युचरै छैन भन्ने कुराले म रोकिएको भए आज मैले यत्रो जमात पाउँथिनँ। यति धेरै पार्टिसिपेन्टको अगाडि, यति धेरै स्कुलहरूमा, कलेजहरूमा, अब म नेपालमा लगभग मलाई लाग्छ अहिले 45 भन्दा बढी जिल्लामा पुगेँ। यसले गर्दा म अहिले आफैले पनि हेर्दा के लाग्छ भने आफैले पत्याउने हो र लगातार हिँडिरहने भने एक दिन तपाईँ आफ्नो ठाउँमा पुग्नुहुन्छ।
तर यसले गर्दा के हो भने, तर पुग्ने चाहिँ कहाँ हो, हिँड्ने चाहिँ कसरी हो, त्यो बाटो चाहिँ पहिले बनाउनुहोस्। जति गाह्रो भए पनि आफ्नो लाइफको म्याप आफै बनाउनुहोस्। र जोसँग सपना ठुलो छ उसले सानसानो दुःखलाई सजिलै जित्न सक्छ, ठुलो दुःखलाई पनि म जित्नै पर्छ भन्छ। जोसँग सपना सानो छ उसलाई सानो कुराले पनि अल्झाइदिन्छ। यसले गर्दा के हो भने हामीले जति आफूलाई क्लियर देख्छौँ, जति अगाडि बढ्ने बाटो देख्छौँ, त्यति नै हामी अरूलाई चाहिँ एउटा लेभलमा बाटो दिन सक्छौँ। अब
पुरा भिडियो हेरिदिनु भएको निम्ति यहाँहरू सबैजनालाई धेरै धन्यवाद। यस्तै यस्तै भिडियो फेरि ल्याएर आउने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।